बुवासँग बस्नु कि जागिर खानु?
ओहो।
मैले जागिर भन्दा अनि बुवा नै ठुलो देखेँ। अनि म जागिर खान बारम्बार धेरै पटक मलाई बोलाउनु भएको थियो। एक हप्ता जति रेगुलर फोन गरिरहनु भएको थियो, जान सकेन। बाबा पनि 3 महिना हस्पिटलमै बसेँ। म चाहिँ काठमाडौँमै हस्पिटलमै बसेँ बाबासँगै, अपरेसन पनि भयो, सब पनि भयो। पछि चाहिँ बाबा पनि रहनु भएन। एक वर्ष मेरो भलिबलमा लस भयो त्यहाँनिर। आउँदै म यहाँसम्म पुगेको भए बाबाले पनि केही कुराहरू देख्न पाउनुहुन्थ्यो, त्यो पनि एउटा देख्न नै पाउनु भएन। बाबाले आफूले दुःख गरेर छोराले यो गर्नुपर्छ, यसलाई गर्नुपर्छ भनेर बाबाले चाहिँ त्यो देख्न पाउनु भएन। त्यो एउटा दुःखकै क्षण भनौँ। असली नै थियो। म 14 जना पनि परेको, यो विषय मैले खासै खुलाएको पनि थिइनँ होइन। मलाई चाहिँ त्यति बेला सिभिलको एकजनै थियो, गेम पनि अब राम्रै भएको, पावर पहुँच फोर्स चाहिँदो रहेछ। हामी एउटा अब तल्लो लेभलको मान्छे पनि भइयो। एउटा मलाई त्यति बेला अब भनिदिने मान्छे पनि नभयो हाम्रो प्रदेश मानौँ होइन, भनिदिने गेम राम्रो हुँदै हुँदै पनि एउटा सिभिल खेलाडी 12 जनाभित्र 14 जना आउँदा 12 जना किन अट्दैन त्यहाँ? के विभागमै जानुपर्ने हामी खास नेसनल टिममा पर्न विभागमै जानुपर्ने हो। अब धेरै सम्झेको छु अभियसली नै सबैजनालाई, घनश्याम अनि सुजन, रवि, धेरै सम्झिएको छु। दुःख त अब कुरै नगरौँ, साध्य नै छैन भनेर साध्य नै छैन। अभियसली नै दुःख नै एउटा दुःखले नै सफलता प्राप्ति गर्ने हो हुन त। बस्नुको व्यवस्था हुन्छ, आर्मीतिर आउँदा राम्रो हुन्छ भनेर म चाहिँ आर्मीमा गएको थिएँ। आर्मीमा पनि हाम्रो कपिल किशोर श्रेष्ठ कोच हुनुहुन्छ, उहाँले नै गराउनु भएको थियो मलाई ट्रेनिङ। 3 महिनाको ट्रेनिङ।
यति बेला हामीसँग गण्डकी प्रदेशका पूर्व खेलाडी साथै पूर्व क्याप्टेन हरि पाण्डेजी हुनुहुन्छ। हरिजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार सम्पूर्णमा, एकदम ठिकै छु अहिले।
आराम हुनुहुन्छ? तपाईँले त गण्डकी प्रदेशबाट होइन भलिबल खेल्नका लागि सन्यास लिइसक्नु भएको छ होइन, सन्यासको घोषणा गरिसक्नु भएको छ होइन।
हजुर हजुर।
पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनुहोस् अनि बाँकी कुरा गर्नेछौँ।
म चाहिँ अहिले चाहिँ सानो तिनो टुर्नामेन्टहरू पनि खेलिरहेको थिएँ बिचमा। अहिले चाहिँ कतार गएर 8-9 दिनको बसाइ पछि हिजो मात्रै काठमाडौँ झरेको छु।
ए, हिजो मात्रै कतारबाट अहिले काठमाडौँ फर्किनु भएको छ होइन।
हजुर हजुर हजुर।
घरदेशदेखि परदेश गेम खेल्नका लागि जानुभयो कतार होइन, धेरै ठुलो सम्मान पनि पाउनुभयो होइन। कस्तो लाग्यो एकदम समग्रमा कुरा गर्ने हो भने चाहिँ कतारमा गएर खेल्दै गर्दा होइन, यहाँको परिवेशमा गएर खेल्दै गर्दा र कतारमा खेल्दै गर्दा चाहिँ कतिको फरक हुँदो रहेछ?
फरक त अभियसली नै अब कतारमा अब ईदको अवसरमा 3 दिन जति छुट्टी हुँदो रहेछ नेपालीहरूको चाहिँ। 3 दिनको अवसरमा त्यहाँ।